नवलपरासी पूर्व गैंडाकोटमा मौलाकाली सामुदायिक वन उपभोक्ता समूहले आफ्ना उपभोक्ता सदस्यहरूको जीवनस्तर उकास्न सहयोग गरेको छ। वन समूहको वार्षिक नीति तथा कार्यक्रम अनुसार सहयोग गरेको हो। गरिबी न्यूनीकरण तथा महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत आफ्ना गरिब तथा विपन्न सदस्यहरूलाई विभिन्न अत्यावश्यकीय सामानहरू प्रदान गरेको हो, जस अन्तर्गत खाट, झोल, बिस्ताराका सम्पूर्ण सेट तथा खाद्यान्न वितरण गरिएको हो। शनिबार आफ्नै कार्यालय परिसरमा एक औपचारिक कार्यक्रम गर्दै समूहले आफ्ना विपन्न 17 घरका परिवार सदस्यलाई उक्त सामग्री हस्तान्तरण गरेको हो। करिब 1,25,000 रुपैयाँ बराबरको बिस्तारा सहितको बेड र खाद्यान्न सामग्री वितरण गरिएको गरिब विपन्न उपसमिति संयोजक धना पौडेलले जानकारी दिनुभयो। कार्यक्रममा अग्नि नियन्त्रणका लागि समूहले अस्थायी रूपमा राखिएका म्यादी वन हेरालुलाई पनि खादा प्रशंसा पत्रले सम्मान गर्दै विदाई गरेको छ। त्यस्तै समूहले सदस्यहरूको आय आर्जन तथा महिला सशक्तिकरण गर्न एक महिने वाद्यवादन पञ्चबाजा तालिम पनि सुरु गरेको छ। तालिममा 19 जना सदस्यहरूको सहभागिता रहने महिला सशक्तिकरण उपसमिति संयोजक इन्दिरा शर्माले बताउनुभयो। त्यस्तै समूहले आफ्ना क्षेत्रभित्र रहेका विद्यालयलाई शिक्षक तलबको लागि चेक हस्तान्तरण गरेको छ। नेपाल राष्ट्रिय शमशेर माविलाई रु 1,25,000, दुर्गा आधारभूत विद्यालयलाई 1,05,000 र महेन्द्र स्मारक विद्यालयलाई 1,05,000 गरी करिब 3,35,000 प्रदान गरिएको समूहका कार्यालय सचिव अर्जुन सापकोटाले जानकारी दिनुभयो। आफ्नो सम्बोधनका क्रममा वन समूहका अध्यक्ष हरिप्रसाद सापकोटाले पूर्व अध्यक्ष समिति तथा सदस्यहरूले जंगल संरक्षणमा गरेको योगदान स्मरण गर्नुभयो। आफ्ना वनका उपभोक्तालाई वनको संरक्षणमा अग्रसर गराउने, सिप तथा क्षमता विकास गरी जीवन स्तर उकास्न आवश्यक विभिन्न तालिम, स्थानीय क्षेत्रको विकासका लागि प्रत्येक टोल टोललाई पनि आफ्नो नीति तथा कार्यक्रम अनुसार पैसा विनियोजन गरेको जानकारी दिनुभयो। वनले वन क्षेत्रभित्र रहेका 21वटा टोललाई 5 लाख रुपैयाँ विनियोजन गरेको बताउनुभयो। विभिन्न किसिमका तालिम दिइसकेको छ, तसर्थ प्रतिफल भने अहिलेसम्म नआएको हुँदा अहिलेको तालिमबाट प्रतिफल आउनेमा आफू आशावादी रहेको उहाँले बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका गैंडाकोट नगरपालिकाका नगर प्रमुख मदनभक्त अधिकारीले लोप हुँदै गरेको मौलिक पञ्चेबाजा तालिमको आयोजना गरेर वनले एउटा राम्रो काम गरेको बताउनुभयो। पहिले पहिले परियार दाजुभाइले मात्र बजाउने पञ्चेबाजा अहिले अन्य जाति समुदायले पनि बजाउन थालेको यो झन व्यावसायिक र व्यापक बन्दै गएको बताउनुभयो। वन कार्ययोजना अनुसार समूहले संस्थाको नीति तथा कार्यक्रम बनाउँदा गैंडाकोट नगरपालिका 1 र 2 का वडा अध्यक्षलाई आमन्त्रण गरी सल्लाह सुझाव अनुसार सामुदायिक विकासमा 10% भन्दा बढी रकम विनियोजन गर्नु राम्रो पक्ष रहेको गैंडाकोट 1 का वडा अध्यक्ष सुरेन्द्र रेग्मीले बताउनुभयो। कार्यक्रममा सामुदायिक वन महासंघ गण्डकी प्रदेश उपाध्यक्ष खगराज सापकोटा, सामुदायिक वनको तर्फबाट जयश्री सामुदायिक वनका अध्यक्ष भीमबहादुर कुमाल, विद्यालय व्यवस्थापन समितिको तर्फबाट नेपाल राष्ट्रिय शमशेर माविका विद्यालय व्यवस्थापन समिति अध्यक्ष, धार्मिक सेवा समिति मौलाकालीका मन्दिर अध्यक्ष शालिग्राम सापकोटा लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। कार्यक्रममा सब डिभिजन कार्यालय गैंडाकोटका निमित्त प्रमुख दिनेश केसी, स्थानीय वन महासंघ गैंडाकोटकी कोषाध्यक्ष कमला शर्मा, नारायणी सामुदायिक वनका अध्यक्ष नेत्र प्रसाद सापकोटा, नन्दन सामुदायिक वनको अध्यक्ष हरिमाया अधिकारी, जलुके खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाका अध्यक्ष जगन्नाथ पौडेल लगायत समाजसेवी व्यक्तित्व, बुद्धिजीवी व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। समूहका उपाध्यक्ष भगवान गिरीले स्वागत मन्तव्य राख्नु भएको कार्यक्रमको सहजीकरण समूहको सचिव इन्दिरा शर्माले गर्नुभएको थियो। कार्यक्रम वन समूहका अध्यक्ष हरिप्रसाद सापकोटाको अध्यक्षतामा भएको हो।